सम्माननीय अध्यक्षज्यू, आज राति 12 बजेको समयले हाम्रो संविधानले व्यवस्था गरे अनुसार हाम्रा अनन्य मित्र 19 जना मान्य सदस्यहरूलाई बिदा गर्दैछ। यो समयले बिदा गर्दैछ। हामीले बनाएको संविधानको व्यवस्थाले बिदाई गर्दैछ। समयले बिदा गरेर जाने मान्य सदस्यहरूको सफलताको, भावी दिनको भविष्यको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। अध्यक्ष, सम्माननीय अध्यक्षज्यू, हामीले 19 जना मान्य सदस्यहरूलाई 2 वर्षको अनुभवसहित जनताको बीचमा फेरि पठाउँदैछौँ। उहाँहरूलाई हामीले बिदा गरेको छैनौँ। राष्ट्रिय सभाको यो गरिमामय सदनको तर्फबाट उहाँहरू फेरि केही मान्य सदस्यहरू आगामी हुने राष्ट्रिय सभाको 2 वर्षपछि हुने निर्वाचनमा उहाँहरू यहाँ आउनुहुनेछ, आइपुग्नुहुनेछ। हाम्रो ठाउँमा निर्वाचन हुन्छ। हाम्रो समय अब आजबाट हामी 2 वर्षमा झरेका छौँ, त्यो ठाउँमा निर्वाचित भएर आउनुहुनेछ। यो शुभकामना र यो जिम्मेवारी, यसको तयारीको लागि जिम्मेवारी सहित हामीले पठाउँदैछौँ। तपाईँहरूले हामीलाई यो जिम्मेवारी छ, हामीले यो काम गर्नुपर्छ र यहाँ आउनुपर्छ भन्ने, फेरि पनि हामी यहाँ भेट हुन्छौँ भन्ने त्यो उम्मेदका साथ तपाईँहरू चाहिँ नि यहाँबाट चाहिँ जानुहुनेछ। एक दोस्रो कुरा, 3 वर्षपछि प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो समय तपाईँहरूको लागि काज हो, तयारीको। मान्य सदस्य 19 जना मान्य सदस्यहरूले आगामी प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भएर प्रतिनिधि सभामा सङ्घीय संसदको महत्त्वपूर्ण जिम्मेवारीमा फेरि पनि तपाईँहरू चाहिँ आउने उम्मिदका साथ मान्य सदस्यहरू जानुहुनेछ। यो उत्साह, यो उमङ्ग र यो उम्मिद सम्माननीय अध्यक्ष महोदय मार्फत म मान्य सदस्यहरूलाई साझेदारी गर्न म चाहन्छु। आज हामीले यहाँबाट बिदाई भएर जाने सन्दर्भमा कुरा गरिराख्दाखेरि राष्ट्रिय सभामा हामीले 2 वर्ष अत्यन्तै सौहार्दपूर्ण तरिकाले बितायौँ। अत्यन्तै सौहार्दपूर्ण तरिकाले बिताउने जुन चाहिँ वातावरण बन्यो, यो वातावरण तपाईँ हामी सबैको संयुक्त प्रयास हो। त्यसमा पनि महत्त्वपूर्ण सहयोग, साथ, समर्थन प्रतिपक्षका साथीहरूको हो। आज मलाई अलिकति कता कता हामीभन्दा अझ योग्य सक्षम भएर निर्वाचित भएर चाहिँ नि राष्ट्रिय सभामा आउँदै हुनुहुन्छ। यद्यपि प्रतिपक्षका नेता सचेतक दुवैजनालाई यसपटक चाहिँ बिदा, समयले बिदा गरिदिँदाखेरि हामीलाई आज कता कता अलिकति अप्ठ्यारो अप्ठ्यारो, असजिलो असजिलो भएको छ। तर पनि फेरि मैले भनेको छु, यो हामीले यहाँबाट तपाईँहरूलाई बिदा गरेको होइन, तपाईँहरूलाई काजमा पठाएको। फेरि तपाईँहरू चाहिँ त्यो काम पुरा गरेर हाम्रो चाहिँ शुभकामना, यो राष्ट्रिय सभाको शुभकामना शुभाशिष लिएर गएर त्यो चाहिँ काम पुरा गरेर फेरि पनि आउनुहुनेछ। त्यो काम केवल राष्ट्रिय सभामा आउनको लागि मात्रै होइन, हामीले सङ्कल्प गरेका छौँ, हामीले संविधानले सङ्कल्प गरेको छ र हाम्रो राष्ट्रको चाहिने समृद्धि सुखी नेपाली भन्ने, समृद्ध नेपाल सुखी नेपाली भन्ने यो चाहिने सङ्कल्प छ। त्यो सङ्कल्प पुरा गर्नको लागि सत्ता पक्ष प्रतिपक्ष सबै हामी एक ठाउँमा छौँ। संविधानलाई कार्यान्वयन गर्न, संविधानको मर्म र भावनाहरूलाई सफल बनाउनको लागि हाम्रो साझा दस्तावेज बोकेर अगाडि बढेको सन्दर्भमा हामी एक ठाउँमा छौँ र यो राष्ट्रिय सभालाई सफल बनाउनको लागि प्रतिपक्षबाट महत्त्वपूर्ण भूमिका खेलो। हामीले एउटा संस्कार र संस्कृतिको विकास गरेका छौँ। अध्यक्ष महोदय, त्यो संस्कार र संस्कृति भनेको सहमति र सहकार्यको संस्कृति हो। हामीले सबै काम सहमति र सहकार्यको संस्कृतिबाट चाहिँ विकास गरेर लिएर जानको लागि राष्ट्रिय सभाको उच्च गौरवमय चाहिँ आदर्शलाई चाहिँ कायम गर्न सफल भएका छौँ। यो हाम्रो चाहिँ लागि यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो र त्यो सफलता प्राप्त गर्नको लागि केवल हामी मात्र होइन, आज तपाईँहरू जो बिदा भएर जाँदै हुनुहुन्छ तपाईँहरूको चाहिँ भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। म त्यसको लागि तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भूमिकाले नै हामी यो सहमति र सहकार्यको संस्कृति विकास गरेर आगामी दिनमा पनि यो संस्कृतिलाई चाहिँ समृद्ध गर्नको लागि निरन्तर रूपमा लाग्ने हाम्रो चाहिँ अठोट प्रतिबद्धतासहित हामी चाहिँ अगाडि बढ्नेछौँ, यो विश्वास दिन चाहन्छु। अध्यक्ष महोदय, हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू उहाँको मृगौला प्रत्यारोपणको लागि नेपालको हाम्रै चाहिँ आफ्नै देशको अस्पतालमा भर्ना हुनुभएको छ। म मृगौला प्रत्यारोपण सफल होस्, सफलतापूर्वक मृगौला प्रत्यारोपण सम्पन्न होस् र शीघ्र स्वास्थ्य लाभको हार्दिक शुभकामना दिन चाहन्छु। यसै सन्दर्भमा म यो कुरा पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले नेपालमै आफ्नो उपचारको लागि चाहिँ छान्नुभयो, आफ्नै हस्पिटल छान्नुभयो, आफ्नै देशका चाहिँ हाम्रा डाक्टरहरूको क्षमता र योग्यताप्रति विश्वास गर्नुभयो। त्यो उम्मेदका साथ यद्यपि दोस्रो पटक प्रत्यारोपण हुँदैछ, तर पनि त्यो उम्मेद र विश्वासका साथ यहीँ नेपालकै चाहिँ हस्पिटलमा नेपालकै चाहिँ आफ्ना विशेषज्ञ डाक्टरहरूको माध्यमबाट आफ्नो चाहिँ मृगौला प्रत्यारोपण चाहिँ गर्ने जुन चाहिँ सहमति देखाउनु भयो, यो उच्च मनोबलको, यो राष्ट्रप्रतिको चाहिँ जिम्मेवारी, राष्ट्रप्रतिको चाहिँ जिम्मेवार बोधका साथ यो उच्च मनोबलको चाहिँ महत्त्वपूर्ण चाहिँ उदाहरण हो, यो दशी हो भन्ने चाहिँ मलाई लाग्छ। म यो चाहिँ सम्मानित राष्ट्रिय सभामा उहाँको चाहिँ त्यो आत्मविश्वास छ, त्यसको लागि चाहिँ सम्मान गर्न चाहन्छु। र यो हाम्रो सबैको लागि, नेपालका सम्पूर्ण राजनीतिक नेताहरूको लागि, नेपालका सम्पूर्ण जनताको लागि पनि यो एउटा उदाहरण हो। हाम्रो देशमा दक्ष जनशक्ति छ, हाम्रो देशमा सम्पन्न समृद्ध चाहिने डाक्टरहरू र चाहिने हाम्रा अस्पतालहरू छन् र हाम्रो उपचार हाम्रै देशमा हुन सक्छ भन्ने कुराको यो एउटा चाहिँ महत्त्वपूर्ण सन्देश पनि हो। म यो कुरा राख्न चाहन्छु। मैले एउटा दुःखको कुरा के राख्न चाहन्छु भने हामीले राष्ट्रिय सभामा धेरै कामहरू गऱ्यौँ, महत्त्वपूर्ण कामहरू गऱ्यौँ, राम्रा कामहरू गऱ्यौँ। हाम्रा काम गर्ने सन्दर्भमा हाम्रै सहयात्री मान्य सदस्यहरू एक एकजना मान्य सदस्यलाई हामीले चाहिँ गुमाउनु पर्यो। यो हामी सबैको लागि दुःखको विषय हो। हामीले दुर्गा उपाध्याय, मान्य सदस्य दुर्गा उपाध्यायलाई हामीले गुमायौँ। म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो सबैको लागि हामी सबैको लागि चाहिँ दुःखको विषय हो। आगामी दिन यस्ता किसिमका घटनाहरू राष्ट्रिय सभामा नदोहोरियोस्। हामीले चाहिँ यस्तो किसिमको चाहिँ दुःखद स्थितिको चाहिँ अनुभूति गर्ने भोलिका दिनहरूमा चाहिँ स्थिति नरहोस्, म यो कुरा चाहिँ राख्न चाहन्छु। र अर्को कुरा, अहिले देशमा र अन्तर्राष्ट्रिय रूपमा पनि कोरोना भाइरसको चाहिँ निकै चाहिँ प्रकोप चाहिँ बढेको छ र यसलाई नियन्त्रण गर्नको लागि चीन सरकारले चाहिँ ठुलो चाहिँ प्रयत्न गरेको छ र त्यहाँ ठुलो चाहिँ अब जनताको चाहिँ ठुलो क्षति भएको छ र धेरै जनताहरू, चिनिया जनताहरू धेरै चाहिँ बिरामी हुनुहुन्छ। त्यस्तै त्यो चाहिँ सङ्क्रमण कोरोना चाहिँ अरू देशहरूमा, जापानमा, कोरियामा र संसारका अरू देश धेरै देशहरूमा चाहिँ पुगिसकेको छ। त्यसकारण म चाहिँ सर्वप्रथम त त्यो चाहिँ कोरोना भाइरसबाट पीडित त्यहाँका चाहिँ जनताहरू देशप्रति हार्दिक यो चाहिँ हाम्रो तर्फबाट हार्दिक समवेदना, हार्दिक चाहिँ दुःख व्यक्त गर्दै हामी चाहिँ यो चाहिँ डरलाग्दो चाहिँ सङ्क्रमित भाइरसप्रति हामी एकजुट भएर अगाडि बढ्ने सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि सरकारले, नेपाल सरकारले नेपाली जनताहरूको स्वास्थ्यप्रति ध्यान राखेर त्यसलाई चाहिँ केन्द्रमा राखेर सरकारले चाहिँ सजग बनाऊ, सचेत बनाऊ र हामीबाट बिदा भएर जाने मान्य सदस्यहरू पनि यो भाइरसबाट चाहिँ बच्नको लागि उपाय के अरे अपनाउनु पर्ने जे जे मेजरमेन्टहरू छन्, मापदण्डहरू छन्, ती मापदण्डहरू चाहिँ अपनाउनु हुनेछ र हामी सबैले चाहिँ अपनाउनेछौँ। र जनताको बिचमा पनि आतङ्क होइन, भाइरसको आतङ्क, कोरोनाको आतङ्क होइन, त्यसबाट चाहिँ सुरक्षित र संरक्षित हुने चाहिँ उपायहरूको लागि चाहिँ जनतालाई चेतना फैलाउने काममा हाम्रो महत्त्वपूर्ण चाहिँ भूमिका रहनेछ।
म यो कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। हामी मान्य सदस्यहरू, यहाँहरूको चाहिने कार्यकाल सफल रहोस्, हामी सकारात्मक सोचका साथ अगाडि बढौँ। राष्ट्र निर्माणको अभियानमा हामी चाहिँ एक ठाउँमा छौँ, एक ढिक्का भएर हामी सत्तापक्ष प्रतिपक्ष जसरी यो 2 वर्षको कार्यकालमा हामी चाहिँ यहाँ रहेनौँ, राष्ट्र निर्माणको सन्दर्भमा हामी एक ढिक्का भएर चाहिँ अगाडि बढौँ। र म के भन्न चाहन्छु भने हाम्रो चाहिँ राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने फिल्ड छुट्ट छ, त्यो बेला त्यहाँ चाहिँ प्रतिस्पर्धा हुन्छ, तर राष्ट्र निर्माणको चाहिँ सन्दर्भमा हाम्रो बिचमा प्रतिस्पर्धा छैन। हामी एक ठाउँमा छौँ, एक ढिक्का छौँ। त्यसै कारणले हामी सम्पूर्ण यो चाहिँ हाउसभित्र बाहिर जहाँ बसे पनि राष्ट्र निर्माणको चाहिँ अभियानमा सङ्कल्पमा एक ढिक्का भएर चाहिँ अगाडि बढौँ र सब तपाईँहरूको चाहिँ बिदा भएर जाने साथीहरूको कार्यकाल सफल रहोस्, यही शुभकामना सहित मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।